ग्रेजुएट जर्नलिजमका लागि एउटा स्कलरसिप आयो। त्यसमा चाहिँ पोलिटिकल साइन्समा फर्स्ट डिभिजन गरेको क्वालिफिकेसन चाहिँदो रहेछ। जम्मा हामी तिनजना रहेछौँ त्यति बेलाको अवसरमा आवेदन गर्ने, र मैले पाकिस्तानका लागि पोस्ट जर्नलिजममा पोस्ट ग्रेजुएट गर्ने स्कलरसिप पाएँ र म सेलेक्ट पनि भएँ। त्यति बेला यो DFID अथवा अमेरिकन ब्रिटिसहरूको चाहिँ एउटा के संस्था थियो, त्यसले नेपालमा एउटा प्री कोर्स क्लास पनि गर्यो करिब 15 दिन जतिको। आन्दोलन चलिरहेको थियो, हामी आन्दोलनमा पनि सहभागी थियौँ। त्यही बिचमा आन्दोलनका कारणले गर्दाखेरि पाकिस्तान जाने कुरो रोकियो, आन्दोलनमा सहभागी भइयो, आन्दोलन सफल पनि भयो। त्यसपछि मलाई जान मन लागेन। नेपालमा आन्दोलन भइसकेको छ, आन्दोलन सफल भएको छ। मूलतः म राजनीतिक कर्मी, राजनीतिक परिवारबाट आएको व्यक्ति, मलाई राजनीतिमा रहन मन लाग्यो। मैले त्यो स्कलरसिप छोडेँ। सायद त्यो स्कलरसिप नछोडेको भए म नेपालको एउटा पत्रकार हुन्थेँ, तपाईँहरूको माझमै हुन्थेँ। तपाईँहरूले मलाई कतिपय बेला गाली पनि गर्न पाउनुहुन्थेन होला। अब पत्रकार भइसकेपछि पत्रकारलाई किन गाली गरिन्छ र? तर म आज राजनीतिक कर्मी छु। कहिलेकाहीँ लाग्छ मलाई यही पेसामा रहन पाएको भए हुन्थ्यो कि, सबैलाई गाली गर्न पाउँथेँ। राजनीतिमा छु, सबैले गाली गर्छ। तर यो अन्योन्याश्रित कुरा हो। राजनीति र पत्रकारिता एक अर्कासँग जोडिएको छ। मैले यसो भनिरहँदाखेरि तपाईँ पत्रकारहरूलाई गाली नगर्नुहोस् भन्न खोजेको होइन, खालि एउटा सन्दर्भ कोट्याएको हो। पत्रकारले गाली गरेनन्, गाली इन the sense कि आलोचना गरेनन् भने, पत्रकारले गलतलाई गलत भनेनन् भने, कतिपय क्षणमा पत्रकारले सही कुरालाई चाहिँ उच्चारण गरेन भने राजनीति निरङ्कुश हुन्छ, दलहरू निरङ्कुश हुन्छन्। राज्यको चौथो अङ्ग भनिन्छ, तिनवटा अङ्गले नियन्त्रण र सन्तुलन गर्छ, एक अर्कासँग जोडिएको छ। तर चौथो अङ्ग चारवटै चाहिँ तिनवटै निकायलाई उसले चाहिँ नियन्त्रण पनि गर्ने कोसिस गर्छ, सन्तुलनमा राख्ने पनि कोसिस गर्छ। त्यस अर्थमा राज्यको परम्परागत तिनवटा चाहिँ अङ्गभन्दा नयाँ यो चौथो अङ्ग अझ बढी प्रभावशाली छ, अझ बढी यसको महत्त्व बढेको छ। मलाई खुसी लागेको छ आज तपाईँहरू हुन त अब थोरै पत्रकार हुनुहुन्छ, मैले अरू पनि सबै पत्रकार साथीहरूका बिचमा केही भन्ने मेरो मनसाय थियो। अब मलाई लाग्छ प्रेस युनियन बाहेक र काङ्ग्रेसका मान्छे बाहेक यो हलमा कोही हुनुहुन्न कि जस्तो लागिरहेको थियो मलाई अहिले। तर पनि तपाईँहरू मार्फत केही कुराहरू त पुग्ने नै छ, उहाँहरू पनि यहाँ बसिदिनु भएको भए केही मैले समग्र पत्रकारितालाई ल्याएका मेरो आफ्नो अनुभव, किनकि मैले पनि 15 महिना भने पत्रकारितालाई अझ पर्वतको पत्रकारितालाई नजिकबाट निहालेको छु मैले। म 48 सालमा नेपाली काङ्ग्रेस सभापति हुँदै गर्दाखेरि सायदै यहाँ चाहिँ प्रोफेसनल पत्रकारहरू थिए। कलम चलाउनका लागि त प्रयत्न चाहिँ भइरहेको थियो, तर यसरी प्रोफेसनल भइसक्नु भएको थिएन। त्यसैले त्यो पत्रकारिताको उद्देश्य के हो, म किन पत्रकारितामा गएँ भन्ने पनि त्यो उहाँहरूलाई थाहा थिएन होला। केवल रहरले गर्नुभयो। तर आज मलाई खुसी लागेको छ, मैले हेर्दा हेर्दै कतिपय बेलामा अत्यन्त गैर जिम्मेवार पत्रकारिता अहिले अत्यन्त जिम्मेवार हुँदै आएको छ, जिम्मेवार हुँदै आएको छ। उहाँहरूले आफ्नो सीमालाई बुझ्नुभएको छ, आफ्नो कार्यक्षेत्रलाई बुझ्नुभएको छ मात्रै होइन। मलाई चाहिँ कतिपय बेला लाग्थ्यो होला पर्वतका पत्रकारले के गरेर खाएका होला, गाह्रो छ होला भन्ने कुरो पनि अघि उठ्यो। अघि हाम्रो अगन्दर भाइले पनि भनिसक्नु भएको छ, उहाँ आफैले भने मलाई धेरै नाम लिन चाहन्न। धेरै पत्रकारहरू अहिले कलमले लेखेर नै आफ्नो जीविका उपार्जन गर्नेको अवस्थामा पुग्नु भएको छ र आफ्नो चाहिँ इस्टाब्लिस समाजमा इस्टाब्लिस गर्नुभएको छ। त्यसैले तपाईँहरूसँग म एउटा आग्रह गर्छु, तपाईँहरू इस्टाब्लिस हुँदै गर्दाखेरि, तपाईँहरूको जिम्मेवारी बोध हुँदै गर्दाखेरि तपाईँसँग मुलुकले पनि केही अपेक्षा गरेको छ। पत्रकार जगत राज्यको चौथो अङ्गको दाबी गरिरहँदाखेरि ऊ निरपेक्ष रहन सक्दैन। उसले केवल आफ्नो पत्रकारिताको कुरो मात्रै गरेर उसले चाहिँ सुख पाउँदैन। उसले आफ्नो चाहिँ पेसागत हकहितको मात्रै कुरा गरेर उसले सुख पाउँदैन, किनकि मुलुकमा उसले कलम चलाउने वातावरण बनेन भने, उसले कलम चलाउने वातावरण पाएन भने उसको रोजीरोटी पनि हरिन्छ। त्यसैले उसले कलम चलाउनका लागि, पत्रकारहरूले कलम चलाउन लागि मुलुकको चाहिँ राजनीतिसँग सापेक्ष हुनु जरुरी छ, मुलुकको समसामयिक परिस्थितिसँग सापेक्ष हुनु जरुरी छ, निरपेक्ष भएर अगाडि सर्दैन। उसलाई अरू साथीहरूलाई सुनाउन चाहन्थेँ मैले, आज हुनुहुन्न। अरू पार्टीका अरू चाहिँ यो प्रेस सेन्टर अथवा चौतारी सबै साथीहरू सायद हुनुहुन्छ, कोही हुनुहुन्छ र? कोही पनि हुनुहुन्छ होला। किनकि हामीले हेऱ्यौँ जब चाहिँ राजाले प्रत्यक्ष शासन गरे त्यति बेला नेपालका सबै मिडियाहरू प्रतिबन्धित भए, मिडियाले लेख्न पाएनन्। जब मिडियाले कलमजीवीहरूले लेख्न पाएन भने उसको जीविका कसरी चल्छ? अहिले लेख्न पाएर नै चलेको छ। अहिले म हेर्छु पर्वतकै अरू ठाउँको त परै चाहिएन, ठुल्ठुला पत्रकारका ठुला बिगाहरूको पर्वतकै पत्रकारहरूले एउटा सानो चाहिँ काउली फलाएको समाचार लेखेर सुन्तला फलेको कविता कलम के अरे त्यो कल चलाएको समाचार लेखेर पनि ठुल्ठुला चाहिँ बिग हाउसमा ठुल्ठुला पत्रिकामा चाहिँ निस्केको मैले देखेको छु। त्यस बाबत उहाँले चाहिँ पारिश्रमिक पनि पाउनुहुन्छ होला। त्यसैले तपाईँहरूले समाजलाई, राज्यलाई निरन्तर चाहिँ घचघच्याइदिनु पनि रहनुपर्छ। प्रेस युनियनको केन्द्रीय उपाध्यक्षज्यूहरू हुनुहुन्छ, केन्द्रीय सदस्यज्यूहरू हुनुहुन्छ, यो चाहिँ प्रदेशकै चाहिँ प्रमुखज्यूहरू हुनुहुन्छ। तपाईँहरूलाई म पनि आग्रह गर्छु, तपाईँहरू पार्टीसँग आधा जोडिनु भएको छ। अघि भने जस्तै काङ्ग्रेस प्रजातान्त्रिक संस्था हो, त्यसैले चाहिँ हामी काङ्ग्रेससँग जोडिएका छौँ। अघि सायद उपाध्यक्षले भन्नुभयो क्यारे, त्यो आधा सत्य हो। तर सँगसँगै काङ्ग्रेसलाई खबरदारी गर्ने पनि जिम्मा छ। आँखा चिम्लेर काङ्ग्रेसलाई समर्थन गर्न थाल्नुभयो भने काङ्ग्रेसले फेरि भड्कारमा पर्न सक्छ। किनकि प्रजातन्त्र मूलत के अरे पेसाकर्मीहरू, के अरे पत्रकारहरू लोकतन्त्रवादी हुन सक्छन्। लोकतन्त्रमा मात्रै स्वतन्त्र पत्रकारिता फस्टाउन सक्छ। त्यसैले विचारका आधारले अरू साथीहरू पनि लाउनुभएको छ, कोही सेन्टर भनेर लाउनुभयो होला, कोही चाहिँ चौतारी भनेर लाउनुभयो होला। मूलत एउटा फन्डामेन्टल्ली आधारभूत रूपमा चाहे कुनसुकै जुनसुकै पार्टीसँग जोडिए पनि सबै पत्रकारहरू, चाहे त्यो सेन्टरसँग जोडिएको होस्, चाहे चौतारी होस्, चाहे चाहिँ प्रेस युनियन होस्, आधारभूत रूपमा सबै पत्रकारहरू लोकतन्त्रवादी हुन्छन्, लोकतान्त्रिक आस्थामा, लोकतान्त्रिक संस्थामा विश्वास गर्छन्। त्यो कुरालाई उहाँहरूले पनि भुल्न हुँदैन, तपाईँहरूले पनि भुल्न हुँदैन। पार्टीसँग जोडिँदैमा आफ्नो प्रजातान्त्रिक आधारभूत प्रजातान्त्रिक मान्यतासँग, विश्वाससँग, आस्थासँग सम्झौता गर्नु हुँदैन। किनकि त्योसँग सम्झौता गर्नुभयो भने तपाईँहरूको चाहिँ यो पत्रकारिताको स्वतन्त्रता पनि रहँदैन। आज पार्टीका कुराहरू पनि आएको छ। पार्टीमा खबरदारी गर्नु जरुरी छ। जसरी चौथो अङ्गले तिनवटा अङ्गलाई खबरदारी गरे जस्तै पार्टीका हाम्रा धेरै भातृ संस्थाहरू छन्, धेरै हाम्रा चाहिँ समीक्षक संस्थाहरू छन्। त्यसमध्ये एउटा सजग र खबरदारी गर्ने चाहिँ संस्थाको रूपमा पार्टीले लिएको छ र हामीले पनि लिएका छौँ। तपाईँले कसैका प्रति मुलाइजा गर्नु जरुरी छैन। एउटा कुरा चाहिँ के भने सबै पत्रकार साथीहरू के भन्नुहुन्छ, हामी कसैसँग डराउँदैनौँ, हाम्रो कलम रोकिँदैन लेख्नका लागि। तपाईँहरू।